पहिलोको भिडियोमा मैले भनेको थिएँ, सुनिलको फाइट इसिएसमा किसन बालाजीको एगेन्स्टमा हुँदैछ भनेर। तर यो फाइटबाट सुनिल पुनले पुल आउट गरेका छन्। ट्रेन गर्दाखेरि इन्ज्युर्ड भएका र फाइट नजिकै भएकाले फुल रिकभर हुने चान्स कम भएकोले पुल आउट गरे। तर जुन कारणले यो फाइटको चर्चा थियो, त्यो चर्चालाई कम हुन नदिन नयाँ भर्खर 18 वर्ष पुगेका नेपाली फाइटर समर अर्यालले स्टेप अप गरे। जे होस्, सुनिल पुन जस्तै समर अर्याल पनि अनडिफिटेड छन्, 3 win and 0 loss। Nepali fighter versus Indian fighter, त्यो पनि अनडिफिटेड भर्सेस अनडिफिटेड। समर अर्यालले लास्ट फाइट एनडब्लुसी 4मा खेलेका थिए र युनानिमस डिसिसनले जितेका पनि थिए। किसन बालाजीले अपोनेन्ट चेन्ज भए पनि फाइट गर्ने भनेर एक्सेप्ट गरिसकेका छन्। मार्च 14मा बेङ्गलोरमा हुँदैछ यो फाइट मेन इभेन्टमा। बवाल होला जस्तो छ, हेर्नै पर्छ। कहाँ र कसरी हेर्ने त्यो सायद पछि थाहा हुन्छ, किनकि मैले अहिलेसम्म इसिएसको फाइट हेरेको छैन लाइभ। यो फर्स्ट टाइम हो हेर्न खोजेको र हेर्नै पर्छ, किनकि मेन इभेन्टमा मात्र नेपाली फाइटर नभएर अरू फाइटमा नि नेपाली फाइटरहरू छन्। नेपाली फाइटर गोकुल खड्काको पनि इसिएसमा फाइट छ। उनको रेकर्ड छ 7 win 2 loss। Summer अर्यालको fight featherweight डिभिजनमा हो भने गोकुल खड्काको फाइट ब्यान्टमवेट डिभिजनमा हो र उनको अपोनेन्ट इन्डियन फाइटर हुन्। जे होस्, यो फाइट पनि नेपाली फाइटर भर्सेस इन्डियन फाइटर हुनेवाला छ। त्यस्तै नवराज पराजुलीको फाइट पनि इसिएसमा हुनेवाला छ, तर अपोनेन्ट चाहिँ थाहा भएन, सायद अझै फिक्स भएको छैन होला। नवराज पराजुलीको लास्ट फाइट एनडब्लुसी 7मा थियो, तर फाइट हुन नपाउँदै अपोनेन्टले पुल आउट गर्नाले फाइट क्यान्सल भयो। बट यहाँ चाहिँ फाइट हेर्न पाइयोस्। युएफसी 327 कार्डका अन्य फाइट पनि एनाउन्स भएका छन्। तीमध्ये दुईवटा फाइट मलाई बबाल लाग्यो र ती फाइटको ब्रेकडाउन यो भिडियोमा गर्छु है त। फर्स्ट फाइट हो डोमिनिक रेज भर्सेस जोनी वाकरको बिचमा। डोमिनिक रेजको कुरा गर्दा बेस्ट पर्फर्मेन्स हो जोन जोन्ससँगको फाइट, जुन फाइट कन्ट्रोभर्सी भएको थियो। फ्यानहरूले कसैले डोमिनिक रेजले क्लियरली जितेको त कसैले जोन जोन्सले जितेको भनेका थिए। तर जे भए पनि उनको बेस्ट पर्फर्मेन्स हो त्यो र जोन जोन्सको लागि मोस्ट डिफिकल्ट फाइट थियो। त्यो हारपछि ब्याक टु ब्याक तिनवटा फाइट नकआउटबाट हारे। फेरि कमब्याक भएको जस्तो भएको थियो, किनकि त्यसपछि फेरि तिन fight back to back knockout गरेर विन गरे। बट लास्ट फाइटमा कार्लोस उल्बर्गसँग हारे। फर्स्ट राउन्डमा नै उल्बर्गले कोल्ड नकआउट गरिदिए। फेरि लुज कोलुममा छन्। त्यस्तै जोनी वाकरको कुरा गर्दा उनी धेरै नै अनप्रेडिक्टेबल छन्। फाइटमा कहिलेकाहीँ नन टेक्निकल भएर जस्ट पन्च थ्रो गर्न जान्छन्। उनले लास्ट फाइटमा ज्याङ मिन्याङको पुरै हाइप खतम गरिदिएका थिए। त्यो बेला ज्याङ मिन्याङको राम्रो हाइप थियो। हुन पनि उनले back to back first round knockout निकालिरहेका थिए। बट त्यो फाइटमा चाइनिज फ्यानहरूकै अगाडि जोनी वाकरले टेक्निकल नकआउट गरिदिए सेकेन्ड राउन्डमा। One of the biggest upset थियो युएफसीको लागि। डोमिनिक रेज भर्सेस जोनी वाकरको फाइट स्ट्यान्डमा नै हुनेछ। दुवैजनासँग नकआउट पावर छ र जोनी वाकरसँग फेरि रिच एडभान्टेज पनि छ 5 इन्चको। यो फाइट स्योर फिनिस हुन्छ। दुवैजना मध्ये एकजना फेरि ब्रुटल नकआउट हुन्छ जस्तो छ। सो यसमा प्रेडिक्सन गर्न गाह्रै पर्ला, तर छान्नै परेमा डोमिनिक रेजलाई छान्छु म, because उनीसँग हाई लेभलको फाइटरसँगको अनुभव छ। फाइट हो, दुवैजना नकआउट गर्छन् र नकआउट हुन्छन् पनि। सो के हुन्छ हेरौँ। अर्को इन्ट्रेस्टिङ फाइट हो पाउलो कोस्टा भर्सेस अजमत मुर्जाकनभको बिचमा। यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ पाउलो कोस्टा मिडल वेट डिभिजनमा नभएर लाइट हेभी वेट डिभिजनमा फाइट गर्दैछन्, त्यो पनि undefeated 16 win 0 loss record भएका रसियन फाइटर अजमातसँग। अजमातले लास्ट फाइट अलेक्जेन्डर राकिचलाई फर्स्ट राउन्डमा नकआउट गरिदिएका थिए। जे होस्, ब्याक टु ब्याक नकआउट गर्दै आएका छन्। ग्रेट मोमेन्टम छ युएफसीमा अहिले। लाइट हेभी वेटमा 16 विन 0 लस हुनु सामान्य होइन। पाउलो कोस्टाको कुरा गर्दा उनले लास्ट फाइट रोमन कोपिलोभसँग गरेका थिए र इम्प्रेसिभ तरिकाले नै जितेका हुन्। पाउलो कोस्टाको हाइप इजरायल एडेसान्याको फाइटसम्म राम्रै थियो। हुन पनि त्यो बेला चाहिँ उनी अनडिफिटेड थिए, तर त्यो फाइट हारेदेखि हाइप त्यति छैन। त्यही भएर हाइप गेन गर्न वेट क्लास मुभ गरेको हुनुपर्छ।